नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने र पैरवी गर्ने काममा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ। अफियरबाट अनियरबाट पनि धेरै यसैसँग चासो राख्ने व्यक्तिहरूले मलाई सेल नम्बरमा फोन गरेर पनि गुनासोहरू, जिज्ञासाहरू राख्ने गर्नुहुन्छ र हामीले सकेसम्म भ्याएसम्म चाहिँ कल ब्याक गर्दै सम्बन्धित ठाउँमा पुर्याइदिने र कुराकानी गरिदिने, गुनासाहरू छन् भने चाहिँ त्यहाँ पुर्याइदिने काममा पनि हामीले गरिराखेका छौँ। त्यो प्रयास सदैव जारी छ। कति भ्याउँछौँ, कति सफल छौँ, त्यो चाहिँ हामीले सकेसम्म प्रयास चाहिँ गरि नै रहेका छौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। आजको समृद्धको पथ खोज्ने क्रममा चाहिँ नेपालको पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। हुन त पोल्ट्री क्षेत्र धाराशायी छ, धेरै गाह्रो छ भन्नेहरू पनि धेरै छन्। धेरै पोल्ट्री क्षेत्रमा लाग्नेहरू पलायन भएका उदाहरण पनि हामीसँग छन्। यो भन्दै गर्दा चाहिँ नेपालमा पोल्ट्री क्षेत्रको पछिल्लो समय 1.5 दशकको आकलन हेर्ने भने चाहिँ धेरै ठुलो लगानी छ पोल्ट्री क्षेत्रमा र सदाबहार बजार छ, खपत पनि भइराखेको छ र पोल्ट्री क्षेत्रमा हुँदै गरेको जागरण र यसले पारिराखेको समृद्धका कुराहरू, रोजगारका कुराहरू त सधैँ नै छन्। तर वास्तवमा पछिल्लो समयमा साना किसानहरू पोल्ट्री क्षेत्रमा लाग्ने अथवा पोल्ट्री उत्पादकहरू चाहिँ किन चाहिँ नैराश्य छन् भन्ने खालका कुराहरू पनि हामी पटक पटक विभिन्न विषयगत कुराहरू पनि गरी पनि राखेका छौँ। आज हामीले एउटा जागरणको कुराहरू र किसानले ध्यान दिनुपर्ने कुराहरूमा, टेक्निकल रूपमा ध्यान दिनुपर्ने कुराहरूमा बढी केन्द्रित हुने प्रयास पनि गर्दैछौँ। आज हामीसँग 1.5 दशकभन्दा लामो समय चाहिँ पोल्ट्री क्षेत्रमा लाग्नुभएका एकजना युवा, जसले धेरैलाई प्रेरणादायी बन्दै अन्यहरूलाई समेत पोल्ट्री उत्पादनतिर लगाउनको लागि सफल पनि हुनुभएको छ, उहाँको अनुभवलाई साट्ने प्रयास पनि गर्दैछौँ। आज हामीसँग मञ्जुश्री ग्रुपका प्रबन्ध निर्देशक आह्वान श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ नेपालमा पोल्ट्री क्षेत्रको समग्र अवस्था, सम्भावना र समस्या चुनौतीहरूको विषयमा हामी पक्कै पनि छलफल गर्नेछौँ। आजको विषय अझै विशेष रहनेछ, हामीले यो भनी महसुस गरेका छौँ र हामीले आजका अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि पोल्ट्री क्षेत्रको समग्र अवस्था, सम्भाव्यता र पोल्ट्री क्षेत्रमा सरकारले चाल्नुपर्ने कदमको विषयमा चाहिँ हामीले एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। आजभन्दा झन्डै 4 दशक अघिसम्म पनि कुखुराको फार्म हेर्न नेपालीहरूलाई भारतको कोलकाता, लखनऊ र पटनातिर जानु पर्थ्यो। कुखुराको मासु र अन्डा किनेर खाने त चलनै थिएन। घरमा कुखुरा पाल्दा एकातिर मासुको जोहो हुने र अर्कोतिर घरमा खेर गएका अनाज कुखुराले सदुपयोग गर्ने भएकाले पनि सानो घरमा भने पनि कुखुरा पाल्नेहरूको ठुलै जमात थियो त्यतिखेर। बिस्तारै जनसङ्ख्या बढेसँगै उनीहरूले पालेको कुखुरा र अन्डाको माग मात्र बढेन, मूल्य पनि राम्रै पाइन थाल्यो। बिस्तारै व्यावसायिक कुखुरा पालन पनि बजारमा अन्डा र मासुको आपूर्ति गर्न सकिने अवधारणा अगाडि आउन थाल्यो। तर यसका लागि संस्थागत रूपमा लगानी चाहिन्थ्यो। बैंक तथा वित्तीय संस्थाहरू भर्खरै बामे सर्दै गरेको कुखुरा पालन व्यवसायप्रति त्यति विश्वास गरिसकेको अवस्था चाहिँ थिएन 2040 सालसम्म पनि। कृषि व्यवसायमा माथि उठाउन ऋण लगानी गर्ने प्रमुख जिम्मेवारी पाएको कृषि विकास बैंक जस्ता वित्तीय संस्थाहरूले पनि थोरै मात्रामा भए पनि लगानी गर्न थाले त्यतिखेर। थप लगानीसँगै यस व्यवसायले बिस्तारै गति लिन थाल्यो। कुखुरा पालनप्रति आकर्षण बढ्न थाल्यो। विक्रमसम्म 2052 साल पोल्ट्री व्यवसायको विकासमा कोसेढुङ्गा साबित बन्न पुग्यो। विक्रमसम्म 2052 सालमा पोल्ट्री व्यवसायीहरू र उद्योग वाणिज्य सङ्घ नारायणगढको पहलमा नेपालमा पहिलो पोल्ट्री प्रदर्शनी आयोजना भयो नारायणगढमै। पोल्ट्री क्षेत्रमा विकास भएका नयाँ प्रविधि, औषधि, उन्नत जात, बजार, यस व्यवसायमा लगानीका अवसर आदि सूचना दिन त्यो प्रदर्शनी सफल साबित भएको थियो। यस प्रदर्शनी मार्फत गरिएका प्रचार प्रसारले राष्ट्रिय रूपमै चितवनको पोल्ट्रीले राम्रै चर्चा पाउन थाल्यो। चितवनमा पोल्ट्रीको यस क्षेत्रलाई कसरी सङ्गठित र व्यवसायीकरण गर्न सकिन्छ भन्ने विषयमा उद्योगी, व्यवसायी र पोल्ट्री किसानबीच बारम्बार छलफल, बहस, अन्तर्क्रिया बाक्लिन थाले। यस क्षेत्रको सम्भावना बढेसँगै यसका लागि चाहिने आधुनिक प्रविधि, दाना, औषधि सम्बद्ध कम्पनी र व्यवसायी पनि यहाँ केन्द्रित हुन थाले। चितवनमा कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको रामपुर कृषि क्याम्पसमा अध्ययन गर्ने एउटा समूहको पनि यस क्षेत्रप्रति आकर्षण बढ्यो। अध्ययन पश्चात कोही जागिरतिर लागे भने केही समूह अवसरको खोजीमा थिए, कोही सरकारी जागिर नै छाडेर यस पेसातिर होमिए। यसले पोल्ट्री क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढ्न झनै सम्भावना बढायो। कृषि अध्ययन गरिरहेकाहरूको जमातले यस क्षेत्रको अगुवाई गर्न थाले। बिस्तारै भित्रदै गरेको उच्चतम प्रविधि, बैंकबाट कर्जाको सहजताको कारण पनि चितवन पोल्ट्रीको लागि उपयुक्त वातावरण बन्दै गयो। त्यति बेला चितवन जिल्ला मकै खेतीका लागि पनि उपयुक्त जमिन तथा वातावरण थियो। मकै उत्पादनमा पनि चितवन अग्रणी जिल्ला मानिन्थ्यो, जसले गर्दा कुखुराको लागि चाहिने दानाको लागि पनि राम्रो बजार बन्न पुग्यो। कुखुराको लागि चाहिने उपयुक्त हावापानी र चितवन देशकै केन्द्र भएको कारण छिमेकी जिल्लाहरूबाट समेत दानाको लागि चाहिने कच्चा पदार्थ मकै भटमासहरू दानाको लागि प्रयोग हुन थाल्यो। चितवन उत्पादन तथा वितरणको समेत हब बन्न पुग्यो पोल्ट्री क्षेत्र। बिस्तारै यस क्षेत्रले व्यावसायिक गति लिन थाल्यो। 2052 सालबाट फड्को मार्न पुगेको यस व्यवसायले अहिलेसम्म पछाडि फर्कनु परेको छैन। व्यवसायीहरूले विदेशबाट प्यारेन्टलाई उच्च प्रविधिबाट यही चल्ला उत्पादन, दाना उत्पादन र अन्डा प्याकेजिङका कामहरू समेत यहीबाट गर्न सफल भएका छन्, जसको फलस्वरूप अन्य जिल्लाहरूमा पनि बिस्तारै चितवनकै उत्पादन विस्तार हुन थाल्यो र पोल्ट्री उद्योगको रूपमा स्थापित हुन पुग्यो। कुखुरालाई चाहिने पौष्टिक दानाहरू उत्पादन हुनका साथै रोगबाट कुखुरालाई बचाउन औषधि एवं भिटामिनहरूको समेत प्रयोग बढ्न थाल्यो। पोल्ट्रीको उत्पादनसँगै यसको मासु र अन्डा खाने संस्कृतिको समेत विकास हुन थाल्यो। अन्डा र मासुको बढ्दो मागलाई धान्न ठुला ठुला फार्महरू चितवनमै केन्द्रित हुन थाले। यातायातका दृष्टिले सुगम र राजधानी एवं अन्य महत्त्वपूर्ण सहरसँग निकट भई देशको केन्द्रमा रहेको चितवनका व्यवसायीलाई कच्चा पदार्थ र पोल्ट्री उत्पादन ढुवानीमा पनि सहज हुने नै भयो। यसमा 1.5 लाख रोजगारी र चितवनमा मात्रै 50,000 रोजगारी सिर्जना गरेको व्यवसायीहरूको भनाइ छ। लेयर चल्ला प्रति हप्ता 90,000 उत्पादन हुँदै आएको छ। यसैगरी चितवनमा 80,000 केजी दैनिक मासु उत्पादन र 1200 मेट्रिक टन दाना उत्पादन हुँदै आएको पछिल्लो तथ्याङ्क छ। पोल्ट्री क्षेत्र जसरी स्थापित हुँदै गयो, यससँगै यस क्षेत्रले चुनौती पनि साथसाथै लिएर आएको छ। उत्पादन माग र बजारसँगै चोरी निकासीले समेत प्रश्रय पाउँदै गयो। खुल्ला सिमानाका कारण कुखुरा चल्ला भारतबाट भित्रिन थाले, जसले गर्दा यसले विभिन्न कुखुरामा लाग्ने रोगहरू पनि भित्रिएका छन्। जति उत्पादन मागसँगै बजारीकरण हुँदै गयो, त्यसरी नै विभिन्न रोगले कुखुरालाई आक्रमण पनि गर्न थाले। फलस्वरूप किसानका श्रम तथा लगानी डुब्ने खतरा पनि बढ्दै गयो। रोग कतिखेर लाग्छ थाहा नहुनु, यसको चाँडो निदान समयमै नहुनु तथा देशमा अन्तर्राष्ट्रिय स्तरका प्रयोगशाला नहुनुका कारण पनि एक कुखुराबाट अर्को कुखुरा, एक खोरबाट अर्को खोर हुँदै जिल्ला त्यसपछि देशभरि नै रोगको सङ्क्रमण बढेर किसानहरूका कुखुरा खोरमै मर्न थाले अवस्था पनि कुनै बेला आएको थियो। प्रशस्त सम्भावना र अवसर हुँदाहुँदै पनि कैयौँ समस्या र चुनौतीका बीच यो क्षेत्र गुज्रिरहेको छ। सही रूपमा व्यवस्थापन गर्न सकेको छैन। चीन र भारतको बीचमा रहेको नेपाल साथै बङ्गलादेशसँग पनि नजिक भएका कारण पनि यस क्षेत्रलाई व्यवस्थित बनाउन सके चीनको तिब्बत र भारतमा रहेका युपी र बिहार, वेस्ट बङ्गालसम्मका प्रदेशहरूमा अन्न तथा मासु आपूर्ति गर्ने राम्रो सम्भावना देखिन्छ, जसको लागि निजी क्षेत्र र सरकारी निकायबाट निर्यातको पनि प्रशस्त बाटाहरू सिर्जना हुन सक्छन्। यस क्षेत्रको कारण र छिट्टै प्रतिफल प्राप्त हुने सम्भावना अवसर प्राप्त हुनका कारण पनि यस क्षेत्रमा वित्तीय संस्थाहरू लगानी गर्न लालायित हुनु हो। जनसङ्ख्यामा भएको वृद्धि, पर्यटन क्षेत्रमा भएको लगानी तथा चाडबाड विवाह समारोहमा भएको संस्कृतिको परिवर्तनका कारण पनि मासु तथा अन्डाको उपयोगमा अनपेक्षित रूपमा बढ्दै गएको छ। चितवन देशकै केन्द्रबिन्दु तथा काठमाडौँ लगायत अन्य ठुला सहरबाट समेत नजिक भएका कारण भविष्यमा चितवन पोल्ट्री सहरको हबको रूपमा पनि अगाडि बढ्न सक्छ। सरकारले पोल्ट्री सम्बन्धी स्पष्ट नीति तथा निजी क्षेत्रसँग समन्वय गरी अगाडि बढ्नु जरुरी देखिन्छ। पोल्ट्रीको उत्पादनसँगै यहाँ मिट प्रोसेसिङ, फ्रोजन मिट तथा प्याकेजिङ तयार गरी देशका विभिन्न जिल्ला लगायत विदेशमा समेत यसलाई निर्यात गर्न सकिन्छ। हामी मासु र अन्डामा आत्मनिर्भर छौँ भनिरहँदा यसको उत्पादन गर्न लाग्ने पोल्ट्रीजन्य कच्चा पदार्थमा पनि अझै पनि परनिर्भरता हुनु परेको छ। यसका साथै नेपालमै व्यावसायिक उन्नत जातको व्यावसायिक मकै भटमास खेतीलाई पनि प्रोत्साहन समेत गरे यस क्षेत्रको विकास गर्ने प्रशस्त सम्भावना छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी रिपोर्टमा धेरै कुराहरू दर्शाउने प्रयास गरेका थियौँ। यही नै विषयमा हामी छलफल गर्दैछौँ र कार्यक्रम श्रृङ्खलाभर चाहिँ यहाँहरूले पक्कै पनि सुनेर साथ दिनुहोला, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। हामीसँग अगाडि पनि भनिसकेका छौँ, मञ्जुश्री ग्रुपका प्रबन्ध निर्देशक आबुहान श्रेष्ठ हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदम आरामै छु।
आराम हुनुहुन्छ? अहिले के केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा चाहिँ अब जसरी हाम्रो मञ्जुश्री ग्रुपले चाहिँ पोल्ट्री व्यवसायलाई एउटा चाहिँ आत्मनिर्भर बनाउँदै युवाहरूलाई पोल्ट्री व्यवसायमा लाएर आत्मनिर्भर हुन्छ भन्ने एउटा अवेरनेस कार्यक्रमसँगै हामीले अब नयाँ आउने जुन पोल्ट्री व्यवसायमा युवाहरूलाई नै फोकस गरेर युवालाई चाहिँ पोल्ट्री व्यवसायमा पनि सम्भावना छ, पोल्ट्री व्यवसायमा पनि आत्मनिर्भर हुन सकिन्छ भनेर चाहिँ हामीले एउटा साझेदारी कार्यक्रमहरू गर्दैछौँ। र तपाईँको महिलाहरूलाई पनि पहिला पोल्ट्री व्यवसायमा लाग्नुपर्छ भनेर साना साना चाहिँ एउटा दुर्गम भएका महिलाहरूलाई पनि हामीले एउटा चाहिँ कार्यक्रमहरू लन्च गरेर चाहिँ उहाँहरूलाई पनि हामीले कतिलाई चाहिँ अनलाइनबाट ट्रेन गर्छौँ, कतिलाई चाहिँ खोरमै गएर ट्रेन गरेर चाहिँ हामीले पोल्ट्री व्यवसायमा के के सम्भावनाहरू छ र तपाईँले पोल्ट्री व्यवसाय कुखुरा पालन गर्दै रहँदाखेरि चाहिँ कुखुरा पालन गर्दा पनि तपाईँ कसरी चाहिँ कुखुरा पाल्नुपर्छ र कुखुरा पालिसकेका कुखुरालाई कसरी बजार लग्नुपर्छ, एउटा किसान भएर मात्र तपाईँ बस्नु पर्दैन, किसानसँगै तपाईँ उद्यमी भएर पनि निस्किनुपर्छ भनेर चाहिँ हामीले यावत मञ्जुश्री ग्रुपले चाहिँ पोल्ट्री व्यवसायसँग ओभरअल चेनमा चाहिँ बिजनेसहरू व्यवसायहरू गर्न किसानहरूलाई सिकाउँदै र गर्दै आएका छौँ हामीले।
अलि बढी पोल्ट्री क्षेत्रमा गुनासो पनि आउने गर्छन्, विशेष गरी ठुला व्यवसायहरूबाट, ठुला घरानाका व्यवसायहरूबाट चाहिँ सानाहरूलाई चेपुवामा पार्ने, सिन्डिकेट जस्तो गर्ने भन्ने कुराहरू बजारमा आइ पनि रहेको छ। यद्यपि बजारमा चाहिँ पोल्ट्री जन्य कारोबार, मासु र अन्डा जन्य कारोबार चाहिँ अत्यधिक मात्रामा बढेको छ र यो खपत चाहिँ सदाबहार उस्तै देखिन्छ कि यसले गर्दा बजार चाहिँ बृहत्तर भएको देखिन्छ। यो ठुला घरानाका व्यापारीहरूले अथवा व्यवसायीले चाहिँ सानालाई च्यापुवामा पारे भन्ने कुरा पनि आउँछ। यहाँ चाहिँ यो मिडियम र साना खालका किसानहरूलाई चाहिँ बढी जोड्न खोज्नु भएको छ कि यो चाहिँ कसरी काम गर्दै हुनुहुन्छ, मञ्जुश्रीले के के गर्न खोजिराखेको छ, यो पनि जानकारी दिनुहोस् न।
हो, यही कुरालाई चाहिँ हामीले चिर्न खोजिरहेछौँ। जसरी घरानाहरूले चाहिँ एक छत्र भएर चाहिँ पोल्ट्री व्यवसायलाई चाहिँ आफ्नो मोनोपोली भएर चाहिँ मोनोपोली गरेर चाहिँ पोल्ट्री व्यवसाय चलाउँदैछ, त्यसलाई नै तपाईँ हामी साना व्यवसायहरूले चाहिँ उहाँहरूको सिन्डिकेटले चाहिँ तोड्नुपर्छ। मूल्य चाहिँ अब यो जुन राज्यले मूल्य निर्धारण गर्नुपर्छ र यसरी नै चाहिँ तपाईँको ठुलो व्यवसायले जसरी यिनीहरूले मोनोपोली गरेर चाहिँ मूल्य निर्धारण गरिरहेछ, यो कुराहरूलाई चाहिँ उहाँहरूको उत्पादन छ, उहाँहरूको चाहिँ बजार छ भने उहाँहरूले चाहिँ मूल्य बढाइदिने, उहाँहरूको बजार छैन, उहाँहरूको चाहिँ आफ्नो चाहिँ माल चाहिँ बजारमा जानु छैन भने चाहिँ मूल्यहरू घटाइदिने, यस्ता सिन्डिकेटहरू चाहिँ जुन ठुलो व्यवसायले गरिरहेछ, योलाई चाहिँ हामी जुन अहिले नर्मल हिसाबमा सानो व्यवसाय किसानहरूलाई चाहिँ हामीले अवेरनेस कार्यक्रमहरू योहरू गर्दैछ। ठुलो व्यवसायसँग पनि तपाईँहरू गर्दै हुनुहुन्छ भने आफूले उत्पादन गरेको सामानको लागत तपाईँलाई कति लाग्छ र तपाईँ लागत छुटाएर तपाईँ बेनिफिटमा छ कि छैन, तपाईँ बेनिफिटमा छ भने छैन भने तपाईँको चाहिँ जुन हिसाबले तपाईँले व्यवसाय गराउनु भएको छ त्यो व्यवसाय गरेको जुन फिट दाना कम्पनी या ह्याचर कम्पनीलाई तपाईँले भन्न सक्नुपर्छ भनेर हामीले उहाँलाई पनि झकझकाउने कामहरू चाहिँ गरि नै रहेछौँ।
भनेपछि यो 1.5 दशकमा चाहिँ मञ्जुश्री ग्रुप चाहिँ आफू पनि ब्रोड बन्दै अन्यहरूलाई प्रेरित गर्ने काम पनि गरेको छ है। यो देशैभरि जागरण ल्याउनु भएको छ कि अहिले भक्तपुरमा मात्रै हो?
हजुर हजुर, होइन होइन, हामी देशैभरि नै गइरहेछौँ। हामी 52वटा जिल्लामा हाम्रो चल्ला उत्पादन भएका चल्लाहरू दानाहरू हामीले पठाउँछौँ र किसानलाई हामी खोरसम्मै गएर दाना चल्ला र तपाईँको सबै औषधि समेत हामीले अहिले प्रोभाइड गरिरहेछौँ र उहाँसँग भएका कुराहरू जुन खोरमा उत्पादन हुन्छ र उत्पादन भएका कुराहरू पनि हामीले रिसाइकल गरेर तपाईँ उहाँ त्यहाँबाट ल्याइदिएर हाम्रो कोल्ड स्टोरहरूमा चाहिँ बाँड्ने कामहरू हामीले गर्दै नै आएका छौँ। र विशेष चाहिँ हामीले चाहिँ लोकल कुखुरालाई चाहिँ फोकस गरेर जोखिम पनि अलिक कम छ र तपाईँको चाहिँ लागत पनि तपाईँ कम छ, यो कुराहरूमा चाहिँ अलिकति किसानहरूलाई जोड्नतिर हामीले ध्यान दिइरहेछौँ। यो भयो भने अलिकति तपाईँको हेल्दी चाहिँ उपभोक्ताले पनि हेल्दी मासुहरू खान पाए, अन्डाहरू चाहिँ लोकल अन्डाहरू खान पाए भनेर यसमा पनि हामीले चाहिँ कामहरू अलिकति बृहत रूपले सबै जिल्लाहरूमा 52वटा जिल्लाहरूमा पनि यो कामहरूलाई हामीले अगाडि बढाउँदैछौँ।
भनेपछि एउटा उपभोक्ताहरूमा यो स्थानीय जुन लोकल कुखुरा जन्ने परिकारको चाहिँ बढी माग पनि देखिन्छ कि जस्तो होमस्टेहरूतिर अथवा चाहिँ कुनै ठाउँमा जाँदा चाहिँ अथवा विशेष खालका होटलहरूमा चाहिँ त्यो खालको पछिल्लो समयमा डिमान्ड बढेको छ है।
डिमान्ड एकदम बढेको छ। तपाईँ हामीले अहिलेभन्दा 10 वर्ष अगाडि काम सुरु गर्दाखेरि हामीले तपाईँ पसल पसल धाउनु पर्थ्यो कुखुरा लिइदिनु भनेर। अब अहिलेको सिचुएसनमा हामीले आफ्नो उत्पादन भएका कुराहरू बजारको डिमान्डलाई चाहिँ हामीले पुरा गर्न नसकेको अवस्था भनेपछि मान्छेलाई पनि तपाईँको लोकल कुखुराको मासु खाने चाहिँ जुनमा तपाईँको बानी लाग्न थालिसक्यो र भोलिको समयमा अझै पनि सम्भावनाहरू राम्रै हुँदै जान्छ भनेर हामीले आशा गरेको छौँ यसमा चाहिँ।
एउटा यो भयो, अर्को चाहिँ जागरणको कुरा के जस्तो यहाँले सुरुवात गर्दा मैले अलिकति सुरुवाती फेजमा प्रवेश गर्न चाहन्छु।
हजुर हजुर,
1.5 दशकमा चाहिँ त्यो समयमा चाहिँ अलिकति यो युवाहरू चाहिँ बढी जसो वैदेशिक रोजगारमा अझ बढी जाने जानलाई सुरुवात गर्ने अवस्था पनि थियो।
अँ अँ अँ
तर स्वदेशमै केही गर्नुपर्छ र साँच्चीकै गर्छु भनेर यहाँ चाहिँ जोडिनु भयो र आज एउटा ब्रोड कम्पनीको रूपमा चाहिँ मञ्जुश्री ग्रुपलाई स्थापित पनि गर्नुभएको छ।
अँ अँ अँ
त्यो समयलाई अलिकति सार दिनुहोस् न, अनि त्योभन्दा पछाडि मञ्जुश्रीले गर्दै गरेका कामहरू र भावी योजनाको विषयमा पनि कुराकानी गरौँ न।
अँ हामीले म पनि तपाईँसँग भेट्नु अगाडि हामी त्यस्तै नै थियो, विदेशी जानुपर्छ या कुराहरूमा अल्झिरहेको थिएँ। होइन, सम्भावनाहरू नेपालमा के के छ र कस्तो गर्न सकिन्छ भनेर चाहिँ खोतल्दा जाँदाखेरि चाहिँ यो कुखुरा पालन यति सजिलो चाहिँ व्यवसाय रहेछ। तपाईँसँग 5,000, 10,000, 20,000 भए पनि तपाईँले यो व्यवसायलाई सुरु गर्न सक्ने व्यवसाय रहेछ। जब तपाईँको व्यवसाय गर्दै गइसकेपछि तपाईँको बजारमा इमान्दार भएर तपाईँले काम गर्न सक्नुभयो भने बिस्तारै तपाईँ ग्रो हुँदै जाने र बिजनेसका के रहेछ त उद्यमशीलता भन्ने कुरा तपाईँलाई थाहा हुँदै जाने र त्यसले नै तपाईँलाई एउटा चाहिँ सफल उद्यमी बनाउँछ भन्ने अब उदाहरण त मञ्जुश्री ग्रुप नै भयो। हामीले सयौँ मान्छेलाई प्रत्यक्ष रूपमा चाहिँ रोजगारी दिइरहेछौँ र सयौँ किसानहरूलाई चाहिँ हामीले कुखुरा पाल्न दिइरहेछौँ भनेपछि यसरी नै चाहिँ हामीले गर्न सक्छ, अब आउने युवाहरूले पनि गर्नुपर्छ भनेर हामीले चाहिँ वैदेशिक रोजगारमा गएर आएका साथीहरूलाई पनि हामीले वान टु वान चाहिँ उहाँहरूलाई ट्रेन गर्नेदेखि लिएर एज अ बिजनेस कसरी चाहिँ सप्लाई चेन के हो, बजार के हो, तपाईँले उत्पादन गरेको बजार के हो भन्ने कुराहरू पनि हामीले सिकाउँदै आएको छौँ। र हामीले सुरु गर्दाखेरि यी कुराहरू थिएन हामीसँग। हामीसँग चाहिँ एउटा चाहिँ तपाईँको अभिभावकत्व चाहिँ ग्रहण गरिदिने ठुलो व्यवसायहरूले चाहिँ हामीलाई सिकाउने यो अवस्था थिएन। हामीले चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आइसके र यो अवस्था आइसकेपछि हामीलाई एउटा के चाहिँ तपाईँको आत्मभूति भयो भने अब आउने चाहिँ जेनेरेसनलाई चाहिँ हामीले सिकाउनुपर्छ है। पैसै सबै कुरा होइन, हामीले हाम्रो व्यवसाय जुन चिज गर्दै आएका छौँ हामीले गर्न सक्छ भने अब आउने युवाहरूले पनि गर्नुपर्छ भनेर हामीले एज अ चाहिँ +2 पढिरहेको चाहिँ भाइ बहिनीहरूलाई हामीले ट्रेन गर्छौँ, उहाँहरूलाई हामी सिकाउँछौँ। हामीसँग अहिले उहाँहरूको सयौँको सङ्ख्यामा हामीसँग छ भर्खरै परिरहेहरू, उहाँहरूले चल्ला बेच्न सक्नुहुन्छ, उहाँहरूले दाना बेच्छ, उहाँले लोकल अन्डाहरू बेच्छ, उहाँहरूले चाहिँ कुखुराहरू बेच्न चाहिँ अनलाइनमा चाहिँ मार्केटिङहरू गर्छ। भनेपछि हामीले एउटा ठुलो प्लेटफर्महरू बनाइदिएका छौँ। अब आउने युवाहरूलाई जसरी हामीले सङ्घर्ष गरेर आएको छौँ, उहाँहरूलाई त्यो अवस्था चाहिँ सिर्जना नहोस्। पोल्ट्री व्यवसाय एकदम राम्रो व्यवसाय हो, तपाईँको काटेपछि सक्ने, तपाईँको चाहिँ फुटाएपछि सक्ने यस्तो व्यवसाय छ र दिल्ली मान्छेले कन्ज्युम गर्ने भनेपछि यो व्यवसाय अबको चाहिँ सम्भावनै सम्भावना भएको व्यवसाय हो। त्यही भएर अब आउने युवाहरूलाई चाहिँ मैले त्यही नै भन्न चाहन्छु, अप्सन चाहिँ हामीले यो व्यवसायले चाहिँ दिनुपर्छ। हामीले के गरिराख्दाखेरि चाहिँ कुखुरा व्यवसाय कसरी गर्नुपर्छ र कुखुरा व्यवसायबाट कसरी आत्मनिर्भर हुन सकिन्छ भन्ने कुराहरू र यी कुराहरूमा हामीले चाहिँ वरपर घुमेर कामहरू गरिरहेछौँ।
निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा यो 3 दशकमा चाहिँ पोल्ट्री क्षेत्रको जागरण यति धेरै जागरण आएको छ कि अहिले चाहिँ अत्याधुनिक प्रविधिहरू प्रयोग गरेर नेपालमा चाहिँ त्यो खालको जागरण आउँदै गर्दा चाहिँ यो बेला बेला समस्या चुनौती पनि आउँदा रहेछन् कि धेरै किसानहरू पलायन भएको कारण चाहिँ खासमा के रहेछन्, के पाउनुभयो यहाँहरूले? बिचमा धेरै पलायन भएका उदाहरणहरू हामीसँग पनि छन्।
त्यो हो, पोल्ट्री व्यवसायमा चाहिँ तपाईँको 90% युवाहरू पलायन हुन्छ। किन पलायन?
95 भन्नुभयो यहाँले, 90% है, यति बढी?
90%, 10%, 10% मात्र अल्झेर जो चाहिँ त्यो बिजनेसलाई बुझ्ने मान्छेहरू मात्र बस्छ। त्यो 90% कसरी पलायन हुन्छ भने मान्छेको देखासेखी गर्ने, मेरो साथीले गरिरहेछ मैले पनि गर्छु भन्ने, उहाँलाई प्राविधिक नलेजदेखि लिएर एज अ पोल्ट्री व्यवसाय के हो, कुखुरा के हो भन्ने ज्ञानी नभएर व्यवसायमा छिर्ने, यो कुराहरू भएको भएर 90% चाहिँ युवा साथीहरू यसरी एकचोटि गर्नुहुन्छ फेरि गर्नुहुन्न, घाटा लाग्यो भन्छ। वास्तवमा त्यो कुरा होइन,
त्यो अनुभवको खाँचो हो।
अनुभवको कारणले त भइ नै हाल्यो। प्लस तपाईँ त्यो व्यवसाय कुखुरा व्यवसाय गरिरहनु भएको छ भने तपाईँसँग त्यो व्यवसायको के कुराको नलेज नभएको, प्राविधिक ज्ञान पनि भएन, पछि तपाईँ उत्पादन गरेको कुराहरू कहाँ बेच्नुपर्छ त, कति मूल्यमा बेच्नुपर्छ, त्यहाँको बजार के हो भन्ने कुरा कुनै पनि कुरा चाहिँ त्यो प्राविधिक नलेज नभएर चाहिँ मान्छेहरू पलायन हुन्छ र कुखुरामा चाहिँ समस्याहरू देख्न थाल्छ।
भनेपछि प्राविधिक ज्ञान पनि अपुरो भयो।
त्यो समस्याहरूलाई पहिचान चाहिँ गर्न सकिँदैन उहाँले। त्यही भएर हामी के भन्छौँ भने मञ्जुश्री ग्रुपले के भन्दै आएछौँ र के गर्दै आएछौँ भने एज अ कोही चाहिँ हामीसँग कुखुरा पाल्छु भनेर कोही मान्छे आउँछ भने उहाँलाई हामी 1 to 1 बसेर पहिला ट्रेन गराउने, एज अ कुखुरा के हो, चल्ला के हो, के गर्नुपर्छ उसलाई। एक दिनको चल्लालाई तपाईँको 3 महिना 4 महिनासम्म हामी पाल्छौँ भने ब्रोइलरलाई त हामी 40 दिन पालेर सकाउँछौँ। लोकल कुखुरा पाल्दै जाँदाखेरि त 3-4 महिना लाग्छ। 3-4 महिनाको चाहिँ तपाईँको ड्युरेसनमा चाहिँ हामीले के के गर्नुपर्छ त, के गर्दाखेरि तपाईँ फाइदामा जानुहुन्छ त, तपाईँ फाइदामा जानुभयो भने त व्यवसाय गर्नुहुन्छ, पक्कैपछि त तपाईँ चाहिँ लसमा जानुभयो भने त गर्नुहुन्न भनेर उहाँहरूलाई हामी सबै पहिला वैचारिक रूपमा उसलाई ट्रेन गर्छौँ। वैचारिक रूपमा चाहिँ एउटा व्यवसाय बन्ने कसरी त, कसरी चाहिँ हामीले मार्केटमा जानुपर्छ, हामीले कसरी चाहिँ कुखुरा पाल्नुपर्छ भन्ने कुरा सबै सिकाएर हामीले उहाँलाई खोरसम्मै चाहिँ हामी लगिदिएर खोरमै चाहिँ गएर पनि हामीले ट्रेन गरेर उहाँले बजारसम्म ल्याउने कामहरू पनि यस्तै कुराहरूबाट हामीले गर्दै आएका छौँ। र अब आउने समयमा जसरी चाहिँ 90% युवाहरू पलायन भइरहेछ, त्यो पलायन भएका युवाहरूलाई मञ्जुश्री ग्रुपले रोक्ने चाहिँ कामहरू चाहिँ अवेरनेसका कार्यक्रम, जागरणका कामहरू चाहिँ हामी त्यहाँनिर गर्दैछौँ।
ए भनेपछि यसमा लागेर नैराश्य भएका अनुभवले अथवा चाहिँ प्राविधिक ज्ञान नपुगेर चाहिँ नैराश्य भएकाहरूलाई फेरि जोड्ने प्रयास पनि यहाँहरूले गर्नुभएको छ।
हजुर, एकदम एकदमै यसमा सफल, एकदमै सफल भएको छु।
यसमा सफल हुनुभएको छ यहाँहरू?
र तपाईँ कस्तो पनि यहाँ अहिले हामीले कार्यक्रमहरू ल्याइरहेको छु भन्दाखेरि उहाँहरू चाहिँ तपाईँको पलायन भयो, गर्न सक्नु भएन भने पनि उहाँहरू हामी कहाँ आइरहेछ, उहाँहरूसँग पर्याप्त चाहिँ रकम चाहिँ कुखुरा पाल्नलाई छैन भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ साझेदारीमा, हाम्रो निगरानीमा चाहिँ उहाँहरूलाई हामीले साझेदारीमा चाहिँ हामीले मञ्जुश्री ग्रुपले चाहिँ तपाईँको लगानी गरिदिएर तपाईँको कामहरू गराइरहेछ। उहाँहरूले 5 लाखको कामहरू गर्दै हुन्छ भने चाहिँ उहाँलाई चाहिँ हामीले अब 2 लाख 2.5 लाख रुपियाँ उहाँको र अरू सबै नै तपाईँ चाहिँ हामीले बेहोरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ कामहरू गर्नुपर्छ भन्ने सहयोग पनि हामीले गर्दै कामहरू गर्दै र उहाँहरूलाई चाहिँ हामी सिकाउँदै आएका छौँ।
प्राविधिक सहयोग सहित यहाँहरूले यो मोडल कतिको सफल भएको छ नि, जस्तो यहाँहरूले साझेदारीमा भन्नुभएको छ?
एकदमै सफल, एकदमै सफल भएको छ। अहिले चाहिँ हामी भ्याइ नभ्याइ नै छौँ। अहिले तपाईँको यो चाहिँ 8-9 महिना, 8-9 महिनाको चाहिँ हाम्रो चाहिँ अध्ययनमा चाहिँ हामीले चाहिँ तपाईँको नयाँ आउने युवाहरूलाई हामीले समेट्न सकिरहेको छैन कतिलाई, किन भन्दाखेरि सीमित चाहिँ हामीसँग ठाउँ हुन्छ, सीमित हाम्रो पनि अब बजारलाई बढाउँदैछौँ, त्यो बजार बढाउने क्रममा हामीले धेरै मान्छेलाई ल्याएर मात्र भएन, सीमित युवाहरूलाई ल्याएर ट्रेन गरेर हामीले त्यो खालि चाहिँ कार्यक्रममा सहभागी गरेर गरिरहेको छौँ। हामी एकदम यसमा चाहिँ टाइट टाइटै काम गरिरहेछौँ।
विशेष गरी कुखुराको मासुजन्य र अन्डाजन्य परिकारहरू चाहिँ बजारमा एकदमै यो ठुला ठुला रेस्टुरेन्टहरूमा फरक फरक फ्लेभरमा चाहिँ यो पस्किने क्रमले गर्दा पनि बजार चाहिँ अझै बृहत्तर भएको देखिन्छ कि है, पोल्ट्री जन्य बजार चाहिँ।
एकदम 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 यो अब पनि अझै नै बढ्दै जान्छ यो।
एक त उपभोक्ताहरू त्यसै पनि हुनुहुन्छ, अर्को चाहिँ यो रेस्टुरेन्ट होटलहरूमा चाहिँ अत्यधिक मात्रामा प्रयोग भएको देखिन्छ।
हो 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 यो चाहिँ तपाईँको अब रेस्टुरेन्टहरूले पनि विभिन्न डिसहरू राख्न थाले र तपाईँको एउटै चाहिँ कुखुराको मासुलाई पनि 10 थरी आइटम बनाउन थाले, त्यो भएर पनि बजार एउटा बन्दै गयो। अब आउने समय योभन्दा पनि बृहत बन्दैछ भनेपछि हामी युवा, जुन युवा चाहिँ विदेश जान्छु भनेर सोचिरहेको युवाहरूलाई चाहिँ ठुलो एउटा चाहिँ तपाईँको मौका हुनेछ यो पोल्ट्री व्यवसाय भनेर मैले यो कुरालाई चाहिँ अझै पनि चाहिँ तपाईँको पोल्ट्री व्यवसायमा लाग्ने सोच्नु भएको छ युवाहरूलाई चाहिँ हामीले यसरी प्रेरणाहरू दिँदै अगाडि जानुपर्छ भनेर।
भनेपछि हामीले अनियरबाट भन्न मिल्ला नमिल्ला, यद्यपि ठुलाहरूले चाहिँ सानालाई मर्काइहाल्ने खालको प्रवृत्ति बढी देखिन्थ्यो कि बजारमा, तर त्यसलाई चिर्नको लागि पनि यहाँहरूले मञ्जुश्री ग्रुपबाट चाहिँ साना किसानहरूलाई उकास्न सकिन्छ कि भन्ने खालको प्रयास गर्नुभएको छ र सफल पनि हुनुभएको छ यहाँहरू।
एकदम हो। हामीले चाहिँ हो, हामीले सानोलाई नै फोकस गर्नुपर्छ, सानो सानो मिलेरै ठुलो बन्ने हो भनेर तपाईँको जुन तपाईँको एउटा समुद्रमा ठुलो माछाले त सानो माछाले त्यतिकै खाइदिन्छ भन्ने एउटा चाहिँ उखान टुक्का र त्यो चल्दै आएको हुनसक्छ।
बजारमा त्यो देखिया पनि छ, बजारमा त्यो पनि देखिया छ।
त्यही भएर हामी जुन ग्राउन्ड लेभलमा बसेर काम गरेर किसानहरूमा पनि त्यो जागरण र तपाईँको त्यो वैचारिक रूपमा चाहिँ उहाँहरूले चेतनाको लेभल डेभलप गर्न सक्यो भने चाहिँ त्यो कुराहरूले हामीले कतै हामी आफै पनि पोल्ट्री व्यवसायमा आत्मनिर्भर हुन सकिन्छ र तपाईँको भोलिको दिनमा चाहिँ त्यही साना साना मिलेर ठुलो एउटा चाहिँ सम्भावनाहरूतिर चाहिँ हामी जान सक्छौँ भनेर हामी त्यो कुराहरूमा चाहिँ फोकस, सानो किसानहरूलाई नै फोकस गरेर कामहरू गरिरहेछौँ हामीले।
भनेपछि अब जस्तो कोही नयाँ चाहिँ चाहनुभयो भने, पोल्ट्री क्षेत्रमा आउन चाहनुभयो भने उहाँहरूलाई टेक्निकल नलेज, तालिमको कुरा भयो, त्यसपछि सँगसँगै केही समय अनुभव दिएर मात्रै यहाँहरूले नयाँ व्यवसायमा लाग्नको लागि बल्ल प्रेरणा दिनुहुन्छ है।
हो हो कोही हामीसँग नयाँ साथीहरू जोड्न आउँछ भने उहाँलाई एकैचोटि पोल्ट्री व्यवसायमा तपाईँहरू पैसै छ भने पनि लगानी नगर्नुहोस् भन्छु हामी। पहिला सिक्नुहोस् हामीले के गरिरहेछ, हाम्रो गाइडलाइनहरू हामी धेरै कुराहरू हामीले बनाइदिएको छ। हाम्रो फार्महरूमा भिजिट गर्न पठाउने, फार्ममा चाहिँ उहाँहरूलाई ट्रेन गराउने, ट्रेन गरिसकेपछि एउटा आज कुखुरा के हो मैले तपाईँलाई अघि नै भने, एउटा जाबो एउटा चल्लाबाट एउटा अन्डाबाट निस्केको चल्लालाई हामीले कुखुरा बनाएर कोल्ड स्टोरमा र उपभोक्ताको भान्सासम्म हामीले पुऱ्याउनु छ भनेपछि त्यो साइक्लिङ त लामो छ, आजको भोलि त पक्कै हुँदैन होला।
तर त्यति धेरै लामो समय चाहिँ होइन, ठिकै हो समय चाहिँ।
त्यो भएको भएर चाहिँ हामीले नयाँ युवाहरूलाई चाहिँ त्यसरी चाहिँ एकैचोटि नगरौँ, बिस्तारै सिक्दै जाऊँ। तपाईँहरूलाई हामीले सिकाउने कुराहरूमा अरू जुन कन्सल्टेन्सीहरूले तपाईँको चार्जहरू लिने र उहाँहरूलाई चाहिँ सर्भिस गरेको चाहिँ तपाईँको पैसाहरू लिने गरिरहेछ, हामीले चाहिँ उहाँहरूलाई एउटा सेवामुखी चाहिँ कामहरू गरिदिएर उहाँहरूलाई चाहिँ हामी बिजनेस के हो त पोल्ट्री व्यवसाय एज अ चाहिँ तपाईँको सबै कुराहरू सिकाइदिएर हामीले गर्न खोजिरहेछौँ र त्यो कुरामा हामी सफल पनि भइरहेछौँ।
जस्तो यहाँले भन्दै गर्दा एक त सेन्सिटिभ पनि हो, एकदमै ख्याल गर्नुपर्ने कुरा, प्राविधिक कुरा पल पलमा ख्याल गर्नुपर्ने कुरा भयो।
हो हो
अर्को चाहिँ जोखिम हुँदै गर्दा पनि सम्भावना चाहिँ तीव्र नै छ है।
एकदम तीव्र छ सम्भावना भरे त हामी अहिले हामी तपाईँसँग बोलिरहेछौँ। एउटा मञ्जुश्री ग्रुपले तपाईँको देशैभरि चाहिँ तपाईँको एउटा चाहिँ जागरणको कामहरू गर्दैछ र तपाईँको यो नभएको भए त पक्कै हामी पनि त पलायन भइसकेका हुन्थ्यौँ, हामीसँग जोडिरहेको अहिले चाहिँ भाइ बहिनीहरू पनि पलायन भइसकेका हुन्थ्यो।
हो
त्यही भएको भएर पोल्ट्री व्यवसाय यस्तो राम्रो व्यवसाय हो, यो व्यवसायले युवालाई आर्थिक रूपमा स्वतन्त्र बनाउँछ। आफू त स्वतन्त्र भयो भयो, आफ्नो घर परिवार र समाजलाई पनि आर्थिक रूपले स्वतन्त्र बनाउँछ। जब हामी युवा आर्थिक रूपले स्वतन्त्र हुन्छौँ र त हामी चाहिँ समृद्ध कृषि र समृद्ध युवा हुन्छौँ।
हो, निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा चाहिँ साँच्चीकै युवाहरूलाई यही नै कुरा खाँचो छ, यो कुरा बुझ्नु पनि भएको छ। आर्थिक रूपले सबल बन्ने बित्तिकै समृद्धका कुराहरू आउँछ, त्यसले चाहिँ अर्को स्टेपमा जानको लागि सपोर्ट गर्ने कुरा छँदै रहेछ। यो कुरा सबैको चाहना हुन्छ, तर यो चाहना सबैको पुरा भएको छैन, हुँदैन। कतिपयले सुरुवात गर्छन्, बिचमै छाड्छन्, कतिपयले चाहिँ गति अलिकति बढाए पनि फेरि ब्याक आउँछन्। तर सफलता भनेको चाहिँ निरन्तर रूपमा अथक प्रयास नै हो है,
प्रयास पनि हो र तपाईँको युवाहरूले निरन्तर लागिरहँदा पनि हाम्रा समाजलाई जसरी नेतृत्व गरिरहेको एउटा राज्यको संयन्त्र छ, त्यो राज्यको संयन्त्रले चाहिँ यो व्यवसायलाई, यो व्यवसायमा लागिरहेका युवाहरूलाई चाहिँ तपाईँको एउटा मोनिटर पोलिसी बनाइदिएर यो कुराहरूलाई चाहिँ तपाईँको राम्रोसँग राज्यको संयन्त्रभित्र राखेर लग्यो भने चाहिँ पक्कै युवाहरू पनि पलायन हुँदैन र एकचोटि तपाईँको व्यवसाय गरिसकेका व्यवसाय उसको त्यो व्यवसाय नै कर्म बनाएर उसले जीवनमा अगाडि लग्छ।
निरन्तर रूपमा लाग्नु पर्यो।
र यो हामी अगाडि जान नसक्नु र युवाहरूलाई सफल बनाउन नसक्नु त राज्यको एउटा पोलिसीले पनि एकदम ठुलो चाहिँ प्रभाव पार्छ।
पोलिसीले फरक पार्छ। जस्तो यहाँले अहिले पोलिसी कुराकानी गर्दै गर्दा ठुलाले चाहिँ मूल्य निर्धारणमा चाहिँ मनोमानी गर्ने, साना किसानहरूलाई उत्पादन भएर बजार जाने बेलामा चाहिँ मूल्यमा एकरूपता नहुने र कहिले बढ्छ कहिले घट्छ भन्ने पनि थाहा नहुने, यो खालको प्रवृत्तिले गर्दा हुन त मञ्जुश्रीले साना किसानहरूलाई उठाउने प्रयास गरिराखेको छ। यो मार पनि पऱ्यो होला, पटक पटक मार पऱ्यो होला है,
एकदमै मार परेको छ नि। हेर्नु, तपाईँको मैले काम सुरु गर्दाखेरि दाना बोराको तपाईँको 1500 रुपियाँ थियो, अहिले दाना बोराको तपाईँको 4500 5000 पुगिसक्यो। मूल्य त्यही उस्तै उस्तै छ, वरपर नै छ।
लगभग उस्तै छ, लगभग उस्तै छ।
भनेपछि यसमा फाइदा को भयो त? त्यही घरानाईहरू भयो, ठुलो व्यवसाय नै भयो। किन उहाँहरूले निकाल्ने चाहिँ कुराहरू मात्र बढ्ने भए र किसानले उत्पादन गरेका कुराहरू केही नै मूल्य नपाउने भइसकेपछि त किसानहरूलाई त समस्या त्यत्तिकै नै हुने भयो। यो कुरामा चाहिँ राज्यका संयन्त्रहरूले निगरानी गरिदिने हो, कसैलाई काखा कसैलाई पाखा नगरिदिने हो भने हामी जस्तो युवाहरू अझै पनि पोल्ट्री व्यवसायमा एकदम चाहिँ अगाडि बढिन्छ भनेर मैले चाहिँ आशा गरेको छु।
निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब आह्वान श्रेष्ठ एउटा लिडर मञ्जुश्री ग्रुपलाई हाँकिराखेको छ। अब अहिलेसम्म के के गरियो आह्वान श्रेष्ठले र के के गर्न बाँकी छ जस्तो लाग्छ? अब चाहिँ
गर्न त अब हामीले सुरुवात गरेका छौँ, सुरुवातैमा छौँ हामी, गर्न बाँकी धेरै नै छ।
बल्ल सुरुवात भन्नुहुन्छ?
युवाहरूलाई समाजमा, राज्यमा, आफ्नो देशलाई माया गरेर हामी आफ्नै देशमा बसिरहेछौँ, देशलाई छोड्नुहुन्न भनेर युवाहरूलाई पनि त्यही अभियानहरू चलाइरहेछौँ। आफ्नो समाजलाई माया गर्नुहोस्, आफ्नो घर परिवार र देशलाई माया गर्दै उद्यमशीलतालाई चाहिँ अगाडि बढौँ र एक घर एक उद्यमी बनाउँ हामी। जब तपाईँ उद्यमी बन्न सक्नुहुन्छ, तपाईँ एक उद्यमी,
एक घर एक उद्यमी, यहाँको शब्दलाई मैले फेरि पनि साट्न चाहेँ।
हाम्रो उद्देश्य त्यही हो, एक घर एक उद्यमी बन्ने र त्यो चाहिँ उद्देश्यसँग हामीले अगाडि बढाउँदैछौँ। सुरुवात गरेका छौँ, यात्रा अझै पनि लामो छ, प्रयास गर्दै नै जानेछौँ अझै पनि। अब भोलि आउने समयले कस्तो चाहिँ दिशा दिन्छ, त्यो दिशासँग हामी युवा र मञ्जुश्री चाहिँ अगाडि बढ्छु भनेर हामी त्यो
नयाँ केही प्लान छ मञ्जुश्री, केही गर्दैछौँ भन्नुभएको थियो, नयाँ प्लान के भन्दै हुनुहुन्थ्यो?
एकदमै छ। हामीले अब लोकल विशेषमा काम गरिरहेछौँ, लोकल जुन कुखुरालाई प्रमोट गरिरहेछौँ, लोकल कुखुराको मासु र अन्डा खानुपर्छ र यो खायो भने के के हुन्छ र यो मासुमा कस्तो खाले कुराहरू पाउँछ भनेर एउटा मान्छेमा चाहिँ ब्रोइलर भन्दा अलिकति लोकलमा पनि चाहिँ तपाईँको लोकलमा बजारकीकरण गर्नलाई लोकलको मासुमा प्रमोट हामीले गरिरहेछौँ र लोकलकोलाई ब्रान्डिङ गरेर लोकलको कुखुराको मासु जुन नेपाली किसान दाजुभाइहरूले हामीले उत्पादन गरेको मासुहरूलाई चाहिँ हामी निर्यात गर्न चाहन्छौँ होइन, त्यो निर्यात गर्ने चाहिँ सोचमा हामी छौँ र लोकल कुखुराकै एउटा ससेस होस्, लोकल कुखुराकै तपाईँको जुन ब्रोइलरको आइटम जस्तै लोकल कुखुराको पनि आइटम बनाएर चाहिँ फ्रोजन गरेर हामी चाहिँ निर्यात गर्ने चाहिँ हामीले कन्सेप्ट गरिरहेछौँ र यसमा हामी लागि परिरहेछौँ र यसमै अध्ययन गरिरहेछौँ लोकल कुखुरालाई कसरी एउटा ठुलो बजार बनाउँदै तपाईँको चाहिँ एउटा चाहिँ यसमा युवाहरूलाई सम्भावनाहरू के के छ भनेर यसमा लागि परेका छौँ र यसमा अझै अध्ययन गर्दै हामी विभिन्न कार्यक्रमहरू बिस्तारै ल्याउँछौँ।
सटिकमा यो लौकाट र बटाईहरूको प्रबन्धनमा पनि यहाँहरूले सँगै लाग्नु भएको छ है?
यसमा पनि एकदम सँगै नै लागेका छौँ। बटाईको अन्डा त अब दुबईहरूतिर खारीतिर धेरै नै अन्डाहरू गइरहेछ।
अहिले पनि गएको छ?
अझ यो गर्मीमा अलिक कम जान्छ, जाडोमा चाहिँ बृहतै जान्छ। त्यही भएर हामीले उत्पादन गरेका कुराहरू हामीले बाहिर निर्यात गर्न सक्यौँ भने चाहिँ हामीले अब आउने युवाहरूलाई चाहिँ उद्यमशीलतामा लगाउन हामीलाई एकदम सजिलो हुन्छ है। त्यो भएर हामी त्यसमा फोकस छौँ र यो कुराहरूमा हामी केन्द्रित भइराख्दाखेरि चाहिँ राज्यले पनि यो कुराहरूलाई हेरिदियो र एउटा मोनिटरी पोलिसीहरू बनाइदियो भने चाहिँ युवाहरूलाई अझै पनि ठुलो जमातमा हामीले उद्यममा लगाउन सकिन्छ र यो चाहिँ लोकल कुखुरालाई पनि एउटा उद्योगसँग चाहिँ जोडेर लग्न सकिन्छ भनेर हाम्रो चाहिँ प्रयास यसमा रहिरहन्छ।
भनेपछि गरे के पो हुँदैन र स्वदेशमै केही गर्न सकिन्छ भन्ने खालको सन्देश सबैलाई दिन चाहनुहुन्छ है?
स्वदेशमै छ, विदेश त तपाईँ बाध्यताले जाने हो, आफ्नै परिवार आफ्नै समाजमा बस्नुपर्छ र हाम्रो देश जस्तो राम्रो देशलाई छोडेर हामी कहाँ विदेश जान्छौँ र यो कुरालाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ र मञ्जुश्रीले पनि यो कुरालाई आत्मसात गर्दै अगाडि बढिरहेछ। अब आउने युवाहरूलाई पनि हामी त्यही नै भन्न चाहन्छौँ।
हस्, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँहरूको कन्ट्याक्ट नम्बर सेयर गरिदिनु न, काम लाग्न सक्छ भनेर मैले सेयर गर्न चाहेँ।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँको 9843 63 35 14। हाम्रो केन्द्रीय कार्यालय चाहिँ भक्तपुर थिमी 43 63 35 14 35 14 14 छ।
9843 63 35 14।
हाम्रो केन्द्रीय कार्यालय तपाईँको भक्तपुर थिमीमा छ। हाम्रो फार्मिङहरू पनि त्यहीँ नै गरिरहेछौँ, त्यही वरपर, र हामीसँग जोड्ने युवाहरूलाई पनि त्यहाँ आएर ट्रेनिङ गर्न सक्नुभयो। निःशुल्क रूपमा परामर्शदेखि लिएर हामीले उहाँहरूलाई प्र्याक्टिकल समेत हामी यो व्यवसायमा गर्दै एउटा चाहिँ भोलि चाहिँ उहाँहरूले गर्नु चाहनुहुन्छ भने उहाँलाई हामीले फुल्ली 100% सहयोग गर्ने भयो।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद।
हजुर, हामीले अन्यहरूलाई समेत जागरण ल्याउँदै आउनुभएका पोल्ट्री क्षेत्रमा पनि विशेष गरी स्थानीय जातका कुखुराहरूलाई प्रवर्धन गर्नुपर्छ, यसको बजारीकरण गर्नुपर्छ भन्ने खालको प्रसारमा समेत लाग्नुभएका व्यक्ति मञ्जुश्री ग्रुपका समेत प्रबन्ध निर्देशक आह्वान श्रेष्ठ हुनुहुन्थ्यो। आज हामी उहाँसँग पोल्ट्री क्षेत्रको समग्र अवस्था र सम्भाव्यता हामीले खोज्ने प्रयास पनि गरेका थियौँ र पोल्ट्री क्षेत्रमा चाहिँ सम्भावना हुँदै गर्दा पनि किन चाहिँ धेरै किसानहरू पलायन हुने गर्छन् भन्ने खालका विषयमा पनि हामी छलफलमा केन्द्रित हुँदै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामीले निःशुल्क रूपमा चाहिँ 9851097192मा यहाँहरूले टिपाउन सक्नुहुन्छ। यहाँहरूले वाट्सएप, इमो अथवा भाइबर लगायत चाहिँ सिधै टेलिफोन गरेर अथवा चाहिँ एसएमएस गरेर पनि आफ्ना जिज्ञासा गुनासाहरू राख्न सक्नुहुन्छ। हामीले निःशुल्क रूपमा तीव्र गतिमा चाहिँ सम्बन्धित विज्ञसम्म पुर्याउने अथवा चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापना यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।